हेलो, गुड मर्निङ सबैजनालाई। र आज चाहिँ ढिलो भयो साथी हो, सिलगढी जाँदै गरेको भन्नु पनि नभएको हो। आज चाहिँ म चाहिँ दार्जिलिङ लाग्दै गरेको रिजर्भ। आज चाहिँ म दार्जिलिङ लाग्दै गरेको साथी हो। र अहिले 7:30 हुन आँट्यो, भर्खर जाँदै गरेको। यहाँ तल सोरेङ बस्तीबाट मान्छेहरू छ है। हाम्रो दिवस साथीले फोन गरेको थियो हिजो नै, अस्तिको दिनै भनेको थियो र चाहिँ जाँदै गरेको साथी हो। आज हेरौँ दार्जिलिङ जाँदैछु, के कसो हुँदो रहेछ है साथी हो। हेरौँ न त, तपाईँहरू पनि हेर्नुहोस्, म पनि जाँदैछु है, तपाईँलाई देखाउँछु के कस्तो हुँदो रहेछ, कहाँ गएको। मलाई पनि त्यस्तो याद छैन कहाँ गएको। दार्जिलिङ चाहिँ भने, तर दार्जिलिङ कहाँनिर हो है त साथी हो। आजको मेरो ब्लगमा सबैजनालाई स्वागत जनाउँदै सबैजनाले मेरो ब्लग हेरिदिनुहोस् है। ल है त साथी हो, म चाहिँ दार्जिलिङ बजार पुग्न आँटेँ, हल्का जाम लागिरहेछ। सोनादा जाँदै गरेको अहिले चाहिँ। अब सोनादा कति बेला पुगिन्छ, अहिले यहाँनिर तपाईँको झन्डै 10:30हरू भइसक्यो। पुग्दाखेरि कति बज्दो रहेछ हेरौँ है त साथी हो। अहिले चाहिँ म चाहिँ साथी हो यहाँनिर रोकिरहेको छु चिया, यसो टोइलेट जानुको लागि है साथी हो। मिरिक ए सोनादा पुग्न आँट्यो।
बनायो नि गाडी अब।
अब धुनु।
वो मैट निकाल के उधर में आप हाँ। मैट। पानी वहाँ पर है।
खेल खोला भन्दो रहेछ साथी हो, खेल खोलामा छु म चाहिँ अहिले चाहिँ, जाँदैछु सोनादापट्टि खेल खोला। साथी हो, हामी सोनादा काटेर चाहिँ यहाँ तल आएर बाटोमा बसिरहेको छौँ। बाटो तल र माथि भएर हो, कता जानु जानु भएर साथी हो, यहाँ सोध्दैछौँ हामी चाहिँ।
बालासन। माथि बाटो।
अरे, माथिल्लो बाटो अरे।
ओइ, यो दुईटा फाटक रहेछ। ए, तल्लो बाटो, फ्याक्ट्री लेखेको नि।
घरमै झत्किने होला।
ए, आजका हमारा टुर भन्दै उनले भन न।
भोटी।
सोरेङ च्याख्रिसो सोनादा तक भनेर त त्यहाँबाट त बाटो चाहिँ खराब। अघि माथिको साँपकोलाई खिच्नु पर्थ्यो नि। घरे जाँदा यस्तो।
खोइ हेलो हाईहरू गर न हौ।
हेलो गाइस भन्दै।
हेलो साथी हो, म चाहिँ फर्केर आएर दार्जिलिङ आइपुगेँ फेरि है। मरौ घर पुगेर आएर चाहिँ यहाँनिर सबैजना तपाईँलाई म ट्रेन देखाउँछु साथी हो, हेर्नुहोस् है दार्जिलिङको। हाम्रो दार्जिलिङको रेलको स्टेसन साथी हो, अलिकति भए पनि तपाईँले हेर्नुहोस्।
म चाहिँ फाइनली साथी हो दार्जिलिङ बजार आइपुगेँ। हेर्नुहोस् है साथी हो, अलिकति भए पनि। ल है साथी हो, म चाहिँ यहाँनिर अहिले भर्खरै च्याखुङ आइपुगेँ। मान्छेहरू सबै झारिसकेर है, च्याखुङबाट थियो। जाँदैछु है, घर फर्किँदैछु। पानी पुरा जोडले आइरहेछ हाम्रो सोरेङमा चाहिँ, यहाँ च्याखुङ सोरेङमा चाहिँ। औ, यति ठुलो पानी त मैले लाइफमा कहिल्यै देखेको थिइनँ। एकदम ठुलो पानी परिरहेछ। वाइपरले पनि काटेको छैन। डाँडा बजार है, च्याखुङ गेट आइपुग्यो साथी हो। लाग्दैछु ओह्रालो बजारपट्टि। यो सोरेङमा चाहिँ त्यस्तो पानी परेको छैन रहेछ, तर परको जस्तो चाहिँ कम्ती रहेछ, धेरै कम्ती रहेछ। म चाहिँ डाँडा बजार आइपुगेँ साथी हो। यस्तै छ ड्राइभरको जिन्दगी, कोही बेला सुख, कोही बेला दुःख। जिन्दगीमा के छ र, यही हो काम सिकेको, यही गर्नै पर्यो, करै लाग्छ। म चाहिँ भर्खरै आइपुगेँ साथी। हाम्रो प्रणेश दाजु पनि भर्खरै आइपुगेछ बिचरा। हेर्नु न छाता ओढेर, छाता पनि कसले दियो त्यो त?
चाइनाबाट लिएको, चाइनाको छाता।
टेट्टेरेको यस्तो खालको छाता त दिएको थिएन है। आम्मामा। म मात्रै अकेला हो भने त बुढोहरू भर्खर किन ढिलो भएको छ?
ए, ऊबाट प्लाइ झार्छ, ग्लास पछाडि ड्याम्मै लिएर त्यो झार्छ।
कसको ग्लास?
च्याखुङको।
हाम्रो माइला दाजु के गर्दैछ होला? के छ हौ दाजु? अन्त यसरी पूजासुजा गर्छ, हामी मात्रै छैन हौ बिग्रेको मान्छे।
म त पूजा गर्छ है। ओ। आउँदैछु, आउँदैछु, आउँदैछु।
छाता दामी छ त बान्द्राको त।
आइपुग्यो है सोरेङ फाइनली।
हेलो गाइस भन्दै घर निकालेको।
ल है त साथी, म आइपुगेँ है। सबैजनालाई बाई बाई। आजको भ्लगमा यति नै छ। सबैजनाले लाइक अनि सेयर गरिदिनुहोस् साथीहरू। म चाहिँ यहाँनिर सोरेङ आइपुगेँ, अब घर जान्छु। ल है त, बाई बाई सबैजनालाई, फेरि भोलि भेटौँ।